दाहाल खोटाङ बाक्सिला सुन एउटा परिवार छ दाहालको, त्यसका लागि जन्मदिनको उपलक्ष्यमा उहाँले आफ्नो कोषमा 500 रुपियाँ पनि प्रदान गर्नुभयो। कुलको वृद्धि होस्, सबैको जय होस्, उहाँको आशीर्वाद यसरी मिलिरहोस्, जोरदार तालीले सम्मान गरौँ। र अब हामी खासै त्यस्तो धेरै कुराहरू गर्दैनौँ अहिले। अब सबै आउनु भएको छ, अब परिचयको क्रममा होइन, सामान्य ढङ्गले।
ए हजुर, कुर्सी
मैले सुरु गर्नु पर्यो होला हौ कमल गुरु है। ल सबैजना नमस्कार।
हजुर नमस्कार।
मेरो नाम भोला नेपाल। मेरो अहिलेको घर बेलबारी नगरपालिका वार्ड नम्बर 2 लालभित्ती। मेरो जन्मस्थान भोजपुर जिल्लाको सडानन्द नगरपालिका वार्ड नम्बर 2। अहिलेको बसाइ त्यहाँ छ। यहाँ चाहिँ वत्सगोत्रीय दिवंगत भएर जानुभएका पिताजी हुनुहुँदो रहेछ। उहाँको वार्षिक पुण्यतिथि उत्तर एउटा अखण्ड भागवत पाठ गर्नुपर्छ भनेर हाम्रो आदरणीय गुरु साथी पनि कमल गुरुले जानकारी गराउनु भयो र हजुरहरूसँग भेटघाट गर्ने अवसर प्राप्त पनि भयो। त्यसमा पनि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के पाएँ मैले भन्नुहुन्छ भने त्यही दिङ्ला बसेर अध्ययन गरेर आउनुभएको आदरणीय बुवालाई भेटेँ म। त्यसैमा चाहिँ
नाम पनि भनिदिनु न, नाम पनि भनिदिनु।
दिव्यराज दाहालज्यूसँग भेट भयो। यसमा चाहिँ सबैभन्दा अति खुसी क्या, योभन्दा खुसीको क्षण अर्को नहुने खालको परिस्थिति पनि आयो। र अब हामी त पहिले त यही परिचयलाई नै लिएर जाउँ होला, त्यस पछाडि मात्रै अनि हाम्रा कुराहरू अघि बढाउँ होला।
नमस्कार, मेरो नाम बाबुराम नेपाल।
सुन्नु है, सुन्नु है।
मेरो जन्मस्थान भोजपुर जिल्लाको साबिक याङपाङ गाविस अर्थात् अहिले अरुण गाउँपालिका वडा नम्बर 1 मा पर्दछ। मेरो बसाइ मोरङ जिल्लाको सुन्नुहरिजा 7 गोठ गाउँ पाथिभरा टोलमा पर्दछ। म यहाँ कमल गुरुको माध्यमबाट हाम्रो भोला गुरुलाई सूचना भएको रहेछ, गुरु लिएर आउनु भनेर। अनि यो वत्सगोत्रका पितृको मुक्तिको निमित्त श्रीमद् भागवत अखण्ड रूपले पाठ गरौँ भन्ने उद्देश्यले यस परिवारमा आज उपस्थित भएको छु। मेरो परिचय।
नमस्कार। नमस्कार। मेरो नाम परशुराम रेग्मी। मेरो जन्मस्थान चाहिँ खोटाङ जिल्ला बारापोखरी वार्ड नम्बर 1। अहिले चाहिँ इटहरी सुनसरी जिल्लाको इटहरी उपमहानगरपालिका वार्ड नम्बर 2 शान्तिघोडा। यहाँ चाहिँ मलाई कमल गुरुको कृपाले गर्दा वत्सगोत्रीय पितृहरूको उद्धारका लागि अखण्ड श्रीमद् भागवत महापुराणको पाठको निमित्त यहाँ आएका छौँ। हस्, धन्यवाद।
नमस्कार, मेरो नाम सुमन निरौला। मेरो पनि जन्म खोटाङ बाक्सिला बबु। अहिले हाल इटारी विस्तारा सुनसरी। यहाँ पनि अब यो सबै बुवा आमाहरू सबैजना हुन्छ। मेरो त अब मावली घर पनि, त्यसमध्येमा नि कमल मामाले पनि यहाँ अखण्ड पाठ भनेर बोलाउनु भयो। त्यसले गर्दाखेरि अब सबैसँग आज भेट्ने गर्ने मौका भएको छ। सबैसँग एकदम खुसी लागेको छ। बुवाहरूसँग हजुर सबैसँग भेटेर आज अखण्डको लागि वर्षको पितृहरूको उद्धार होस् भन्नको लागि हामी सबै आएका छौँ। धन्यवाद।
नमस्कार, म यो घरको भान्जी। मेरो जन्म शनिसरे झापा, हाल घर मेरो विराटनगर 11।
पर्दैन,
नमस्कार, म यशोदा दाहाल खनाल। मेरो घर चाहिँ स्कुल चौन गौरादा। हाल चाहिँ म अहिले काठमाडौँमै बस्छु। यहाँ काकाको वार्षिकमा यहाँ आएको म भर्खरै।
नमस्कार, म 10 मिनट पछि।
नमस्कार, गोमा देवी दाहाल खतिवडा इटहरी, अहिले काठमाडौँ भक्तपुर।
नमस्कार, म चाहिँ यहाँ दाहालको बुहारी हो, निर्मला गुरागाई हो मेरो माइती चाहिँ। यहाँ हाम्रो चाहिँ हजुरबा हुनुहुन्छ, हजुरबाको
सबैमा नमस्कार। यहाँ उपस्थित हुनुभएको सबै मभन्दा अग्रजहरू, मेरो बुवा सबैजनामा है। म चाहिँ यो घरको बुहारी हो। मेरो जन्म चाहिँ उता खोटाङ दुबईमा भएको रे, म रेग्मीकी छोरी। मेरो घर चाहिँ अहिले हाल बालकुम खोटाङ।
नमस्ते काका बुवाहरू सबैजनालाई। म नुनमणि सरको जेठी छोरी। मेरो घर विराटनगर, गौतम हाल बसाइ अमेरिका टेक्सास।
नमस्कार, म माया दाहाल, यो घरको कान्छी बुहारी, प्रकाश दाहालको श्रीमती। मेरो जन्म गौरादा 1 झापा, बसाइ पनि यही छ हालको लागि। धन्यवाद।
नमस्कार, म प्रकाश दाहाल, यही घरको कान्छो छोरा।
नमस्ते, म कमु अर्याल दाहाल अहिले होइन, अनि म यो घरको जेठो बुहारी, उहाँ मेरो बुढा। अनि अहिले हामी यहाँ छौँ, तर हामी अमेरिकामा बस्छौँ, डेलावेयर।
त्यो अब सबैले चिन्दै भयो होला मलाई, उहाँहरू चाहिँ अब चिनेको छैन होला। यो घरको चाहिँ अब जेठो छोरो म, दिपक दाहाल नाम चाहिँ, अरू त अब त्यही हो। अब यहाँ त सानोमा थिएँ, तर म सानैबाट नै बाहिर बाहिरै छु। कति वर्ष भन्दाखेरि
कन्टिन्यू गर्दै जाउँ।
अब कहिले काहीँ हो यस्तो चाडपर्वमा।
आमाले पनि भन्नु पर्यो काकीले।
तपाईँले नचिनेको गल्ती छैन। बस्नु बस्नु पर्दैन, उठ्नु।
गुरुहरूलाई पनि मेरा तर्फबाट नमस्कार। सबै गुरुहरू अहिलेको म धेरै धेरै खुसी छु। अब सबै जम्मा भइदिनु आँखामा खुसी चाहिँ गर्थेँ। अब म
दिदी
ल यहाँबाट सुरु गर्नु।
नमस्ते, मेरो नाम प्रशान्त दाहाल हो। म गौरादा 1 झापामा बस्छु। धन्यवाद।
बाबा मुख देखा न।
मेरो नाम दिन दाहाल। म यही घरको बहिनी, मेरो दाजु म ठुलो दाजु, म बहिनी घिमिरे।
दाजु एकछिन न।
म अमेरिका डेलावेयरमा बस्छु। अनि मेरो बाबा दीपक दाहाल हो, अनि मेरो मम्मी कमु दाहाल हो, अनि मेरो बहिनी काया दाहाल हो।
मेरो बहिनी काया दाहाल हो।
नमस्ते, मेरो नाम चाहिँ प्रणेश दाहाल हो। म गौरादा 1मा बस्छु।
घर यही हो भन्न?
घरै यही हो।
म यो घरको ठुलो नाति हुँ।
अनि
प्रकाश दाहालको छोरा हो म। बाबाको नाम प्रकाश दाहाल, मम्मीको नाम माया दाहाल।
कान्छा छोराको छोरा हुँ भन।
अनि तिम्रो नाम चाहिँ कसले राखिदिएको?
ठुलो बाबाले।
अनि त्यसको नाम, त्यसको मिनिङ थाहा छ के हो? प्रणेशको मिनिङ भगवानको पनि भगवान अरे। मैले हेरेको
ल अब हजुरकोमा आयो। ल अब चाहिँ भन्नु।
म यही घरकी छोरी बहिनी हुँ, दाजुकी बहिनी। घर मेरो विराटनगर, घिमिरे थर, दाहालकी छोरी।
विष्णु कुमारी नाम।
ल अब
विष्णु कुमारी नाम।
परिवारको जेठो दाजु हो। मेरो जन्म 1997 हो। दाहाल बाक्सिलामा जन्म भई खत्री गाउँ भन्थ्यो त्यतिखेर, दाहाल खत्री गाउँ भन्थ्यो, खत्री गाउँ हो। त्यहाँबाट आएर यहाँ झापा के अरे सीतापुरमा बस्छु 40-45 वर्ष। त्यहाँबाट अहिले काठमाडौँमा बसिन्छ। त्यति नै हो मेरो कुरा। ल यो दाहाल प्रतिष्ठान
एकछिन बस्नु ल। यहाँ बुवा
दिइहाल्नु। र हाम्रो रत्नप्रसाद दाहाल यस घरको जेठो छोराबाट दाहाल प्रतिष्ठान बाक्सिलाको कोषमा 1000 रुपियाँ प्राप्त भएको छ। उहाँको लगायत कुल पितृको उद्धार होस् र जय होस्, त्यही कामना व्यक्त गरेँ।
हामी यहाँ आइपुगिरहेछौँ हो।
बसेर बसेर भन्नु,
बसेरै होइन, उसरी भन्नु।
माला लाग्नु त उठ्नु पर्यो नि त।
मेरो नाम हो दिव्यराज दाहाल, जन्म 2002 साल कार्तिक मसन्ता। आजबाट म 81 लागेँ। मेरो अहिलेको बसोबास काठमाडौँ भक्तपुरमा हो।
यही भाइको कार्यक्रममा म आएको। अब यो कार्यक्रम सकेर म 2-4 दिनपछि म फेरि उतै फर्किन्छु। मेरो भनाइ यति नै आजलाई।
ल
मेरो पालो आयो है। सबैजना गुरुहरूलाई नमस्कार, सबै दाजुहरू दिदीहरू सबैलाई नमस्कार। मेरो बाबुहरूमा पनि हामी काठमाडौँ बस्छौँ। जन्म चाहिँ मेरो खोटाङ नै जन्मेको हो। उहीँबाट यहाँ आइयो, यहाँ बस्यो, त्यहाँबाट काठमाडौँ गइयो, काठमाडौँबाट यहाँ बाबुको यो कार्यक्रममा हामी उपस्थित भएका छौँ। नाम देवका दाहाल हो मेरो।
ल ल,
म उहाँको भाउजू।
नमस्कार, म सरिता दाहाल, पोखरेलकी छोरी, यिनीहरू माइत। यो घरको कान्छी भाइ बुहारी। अहिले बस्ने काठमाडौँ।
ल ल
नमस्कार सबैजनामा, म कालिदास दाहाल। म चाहिँ यो घरको कान्छो भाइ। यो अहिले हामी चाहिँ दाजुको त्यो वार्षिकीको बेलामा हामी यहाँ सानो आएको यसमा काठमाडौँबाट। हामी काठमाडौँमा बस्छौँ र योभन्दा पहिले सुरुमा त हामी बसेको हौँ, पछि चाहिँ काठमाडौँ बसोबासो अहिले। पहिले हाम्रो जन्म चाहिँ खोटाङै हो, बाक्सिला भन्ने ठाउँमा। त्यसपछि उताबाट माइग्रेसन भएर यता हुँदै अहिले हाल चाहिँ काठमाडौँ।
नमस्कार, म पनि यही बाक्सिलामा जन्मिएको। नाम मेरो कमल प्रसाद दाहाल अथर, खोटाङ जिल्ला बाक्सिलामा जन्मेको हो घर। अहिले भने सुनसरीको तररामा बस्छु। फेरि यहाँ पितृमुक्तिका लागि आज सबैसँग भेट हुन आएको छु। जय हो।
नमस्कार सम्पूर्णमा, म चाहिँ यहाँ मेरो काकाको घर हो। म काकाको यो कार्यक्रमको लागि आएको। म काठमाडौँ बस्छु। मेरो नाम चाहिँ मातृका प्रसाद दाहाल। घर अब जन्म खोटाङ, कर्मस्थल हो कता कता त्यस्तै हो, काठमाडौँ। धन्यवाद।
नमस्ते सम्पूर्णमा, मेरो नाम फडिन्द्र दाहाल। मेरो जन्मस्थान चाहिँ खोटाङ बाक्सिला, हाल चाहिँ सूर्यविनायक 8 भक्तपुरमा बस्छु। धन्यवाद।
तपाईँ
सबैजनालाई म सीता निरौला, गौराता एक मेरो घर।
छिमेकी। ल
नमस्कार, मेरो नाम दामोदर निरौला हो। जन्मस्थल आशाई चाँगे वार्ड नम्बर 2 हो पहिला, अनि अहिले हाल
छिमेकी।
छिमेकी। ल
नमस्कार सबैलाई, मेरो नाम पुष्पराज दाहाल हो। पहिलेको चाहिँ अब खोटाङ बाक्सिला घर हो, जन्म उयो हो। अहिले चाहिँ हाल कमल 7 गेउरिया यी माथितिर पर्छ।
नमस्कार, मेरो दुर्गा प्रसाद दाहाल, गौरव 1, जन्म चाहिँ राखोला बाक्सिला। म 10 वर्षको उमेरमा हिँडेको, अहिले चाहिँ यही गौरव 1मा बस्छु।
हजुर।
नमस्कार, मेरो मिन प्रसाद भट्टराई हो। मेरो जन्मथलो चाहिँ उदयपुर गाईघाट, अहिले हाल बसाइ गौरादह 1। म छिमेकीको नाताले सहभागिता भएको।
अब उहाँ पुग्नु ऊ पर।
ल हजुरको पाला आज।
नमस्कार, मेरो नाम रमा दाहाल हो, रमा दाहाल खनाल हो। म यो घरको कान्छी छोरी हो। अहिले मेरो बसाइ चाहिँ बिर्तामोड हो। मेरो जन्म पनि गौरदह 1मै भएको हो।
तपाईँको पनि।
नमस्ते, म चाहिँ रजनीश खनाल, म चाहिँ यो घरको जेठो नाति। मेरो घर चाहिँ बिर्तामोड राइट, बिर्तामोड भान्जा, कान्छी छोरीको जेठो छोरा।
ल उहाँको।
सबैलाई नमस्कार, म रोशन खनाल, रमा खनाल, यो घरको कान्छो ज्वाइँ।
लु अब हामीले एक खालको
धेरै धन्यवाद। फेरि हाम्रो।